फाइनली यो चाहिँ मेरो फाइनल लुक्स हो, यसरी युज हुन्छ। हामीले नेपालमा अहिले नर्मली देखेको भनेको मोटो भ्लग धेरै भइरहेको छ। And I see lots of YouTuber with the moto vlogs होइन, जो बिगिनर हुन्छ उहाँलाई आफ्नो भ्यूहरू त्यसपछि आफ्नो सब्सक्राइबहरू बढाउनलाई चाहिँ उहाँले आफ्नो मोटो भ्लग गर्नुभएको छ, जुन चाहिँ पर्सनली यो चाहिँ एउटा नर्मल पार्ट पनि हो, किनकि आफूसँग मोबाइल हुन्छ, आफ्नो स्कुटी अथवा बाइक हुन्छ भने that's gonna more easy for you to take a moto vlogs without any high cost, right? किनभने आजभोलि हामीले हिरो गोप्रो किन्दाखेरि हिरो गोप्रो 9को रेट मैले हिजो मात्र सोधेको थिएँ गणेश मार्ग रहेको क्यानन हाउसमा 60,000 भन्नुभएको थियो उहाँले चाहिँ। So it's more gonna expensive for you all guys, किनभने हामीसँग त्यति धेरै पैसा पनि हुनसक्छ। सो जससँग पैसा कम छ हामीले चाहिँ नर्मली पसु भनेको हाम्रो आफ्नो मोबाइलबाट आफ्नो हेलमेटको युज गरेर चाहिँ मोटो भ्लग बनाउन सक्छौँ। त्यसरी म तपाईँले आजको यो प्रोग्राममा चाहिँ कसरी तपाईँले सस्तो रेटमा चाहिँ आफ्नो मोटो भ्लग खिच्न सक्नुहुन्छ भन्ने कुराको म तपाईँलाई यहाँ आइडिया दिन गइरहेको छु। सो फर्स्टली हामीलाई चाहिन्छ आफ्नो मोबाइल है, त्यसपछि एउटा बाइकको फुल हेलमेट चाहिन्छ हामीलाई। हाफ हेलमेट चाहिँ अलिकति अप्ठ्यारो हुन्छ। त्यसपछि लाइक मोबाइलको तपाईँको यो क्यारिङ कभर चाहिन्छ, त्यस्तै गरेर यो तपाईँको हेलमेटमा राख्ने चेन चाहिन्छ। यो तिनवटा चारवटा कुराहरूले चाहिँ हामीले मोटो भ्लग राम्रो नर्मल तरिकाले खिच्न सक्छौँ। यो आजको भिडियोमा तपाईँलाई फुल देखाउनु गएर चाहिँ कसरी यसलाई युज गर्ने हामीले आफ्नो हेलमेटमा र कसरी यसको भिडियो खिच्ने र यसको रिजल्ट कस्तो आउँछ म यहाँलाई यो आजको प्रोग्राममा देखाउनु गइरहेको छु। So watch it once and until the full video. So यसलाई फर्स्टमा चाहिँ हामीले नर्मली भन्दा चाहिँ यसलाई यसरी जोड्न सकिन्छ, जुन यसमा क्लिप हुन्छ, त्यसपछि यो होल्डर यहाँ राख्नुपर्छ हामीले र मोबाइल यहाँ राखिन्छ यसरी। सो नर्मली भन्दा यो चेन चाहिँ कस्तो हुन्छ भने यसमा क्लिपहरू हुन्छ है, यो दुई टाइपको क्लिप हुन्छ, यहाँ रबर हुन्छ। एन्ड तपाईँले यसलाई चाहिँ नर्मली गर्ने भनेको यस्तो तालले यो क्याचअप गर्ने हो, यसरी तपाईँको यसरी होल्ड बसिरहेको हुन्छ। र यो मोबाइलको होल्डर तपाईँको यसमा एउटा नट हुन्छ, यसलाई तपाईँले युज गरेर दायाँ बायाँ कसरी हुन्छ तपाईँको आइडियामा तपाईँको इच्छाले गर्न सक्नुहुन्छ। सो यसरी बसिरहेको हुन्छ। अनि तपाईँको यसमा चाहिँ आफूले आफ्नो क्यारी मोबाइल यसरी हाल्नु पर्दाखेरि हेलमेटमा चाहिँ स्टेबल तालले यसरी बसिरहेको हुन्छ। सो जति पनि न्यू बिगिनर हुनुहुन्छ आजको भिडियो चाहिँ फुलसम्म हेर्नु होला। तपाईँलाई भनेको जस्तै मोबाइल अनि तपाईँको चेन, तपाईँको कभर, त्यसै गरेर हेलमेटबाट हामीले कसरी मोटो भ्लग युज गर्न सकिन्छ भन्ने कुरा यहाँहरू म देखाउन गइरहेको छु। सो भिडियो कन्टेन्टसम्म हेर्नु होला, मन परे लाइक सेयर एन्ड सब्सक्राइब पनि गर्नु होला। र आजको यो भिडियोलाई चाहिँ फुल भिडियो हेरेर कसरी हुन्छ आफूले चाहिँ जानेको चिजहरू चाहिँ यहाँहरूमा देखाउन गइरहेको छु म। र नेक्स्ट भिडियोजमा पनि त्यो अपलोड गर्नेछु, त्यसैले फलो गर्नु होला फर मोर भिडियोज। र आजको यस कार्यक्रममा चाहिँ अब हामी स्टार्ट गर्न गइरहेको छौँ। Here the follow number 1। Finally यो चाहिँ मेरो फाइनल लुक्स हो, यसरी युज हुन्छ। सो हामी नर्मल यसो गर्दाखेरि यसले खिचिरहेको हुन्छ। So this the way how you looks. लुक्सको कुरा गर्ने भने चाहिँ हामीले यसरी एड गर्न सक्छौँ। त्यति धेरै खर्च गर्नु पनि पर्दैन। हाम्रो चेन कसको समथिङ 800-900 पर्छ, तपाईँको मोबाइल क्लिपको माथिपट्टि त्यो 100-200 पर्छ, डिपेन्ड अन तपाईँको पसल तपाईँले कहाँ किन्नुहुन्छ सपमा भर पर्छ। सो एराउन्ड is 1200मा यो सबै कुरा आइसकेको हुन्छ। सो 1200मा आफ्नै मोबाइल, आफ्नै स्कुटी अथवा आफ्नै बाइकमा तपाईँले कसरी मोटो भ्लग गर्न सक्नुहुन्छ भन्ने मैले आज तपाईँलाई यो आइडिया दिएको छु। मैले यो आइडिया पछि मेरो आफ्नै भिडियोमा चाहिँ मैले खिचेको छु that how it looks and how it work भनेर मैले आफूलाई रिजल्ट पेजमा भिडियो खिचिसकेको छु। Watch this. त्यसपछि अर्को कुरा भन्दाखेरि म चाहिँ सबै नयाँ नयाँ युजरहरूलाई चाहिँ म युज गर्न एकदम रिकमेन्ड गर्छु। यो चाहिँ एकदम चिप र बेस्ट पनि लाग्छ र जसले चाहिँ आफ्नो नयाँ युट्युब बनाउनुहुन्छ उहाँको लागि मोटो भ्लगमा चाहिँ I think थोरै बहुत भने हेल्प गर्छ होला। पछि गोप्रो किन्न सक्नु यहाँको इच्छा हो।
ओके, सो यदि यहाँ साइडमा दिनु नि होइन,